सर्वोच्च अदालतको अगस्त 2024 कोलम्बो पछिल्लो फैसला नम्बर 1157 ले गैर-आवासीय नेपाली संघ एनआरएनए को 11औं महाधिवेशनलाई स्वायत्त, सार्वभौम र दुई दुई वर्षमा नियमित रूपमा सञ्चालन हुने वैधानिक अधिवेशनका रूपमा मान्यता दिएकोमा वर्तमान कार्यसमितिले यस निर्णयलाई पुनः सम्मान गर्दै संघको एकता र प्रगतिका लागि दृढ प्रतिबद्धता पुनः जाहेर गर्दछ। अदालतको यस फैसलाले निर्वाचित कार्यसमितिलाई स्वायत्त तथा सार्वभौम स्वीकार गरेको, आफ्नो कार्यकालभरि काम गर्ने र प्रत्येक दुई दुई वर्षमा महाधिवेशन सम्पन्न गर्ने अधिकार प्रत्यायोजन गरेको हुँदा वर्तमान कार्यसमिति सबैलाई सम्मान र संवादको माध्यमबाट विश्वासमा समेट्दै एकताबद्ध संस्थाका रूपमा अघि बढ्न कटिबद्ध छ। 2023 अक्टोबरमा एकताको 11औं महाधिवेशन सम्पन्न भइसकेपछि लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित वर्तमान कार्यसमितिको 102औँ आईसीसी बैठकले सर्वोच्च अदालतको पछिल्लो फैसलाको आधारमा दशौं अधिवेशन सम्बन्धी उच्चस्तरीय समिति 11औँ महाधिवेशन हुन नसकेको अवस्थामा परिकल्पना गरिएकोले हाल फरक परिवेश सिर्जना भइसकेकोले यसको औचित्यता तथा सान्दर्भिकता समाप्त भइसकेको ठहर गरेको छ। यससँगै वर्तमान कार्यसमितिको स्वायत्तता तथा सार्वभौमतामा प्रतिकूल असर गर्ने प्रकारको क्रियाकलाप नगर्न सम्पूर्ण सम्बन्धित पक्षहरूलाई सचेत गराइएको छ। वर्तमान कार्यसमिति संस्थापक अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षहरू, अग्रज र अभियन्ताहरूसँग संवाद र सहकार्य गर्दै संघका दीर्घकालीन विवाद तथा आन्तरिक सङ्गठनात्मक मतभेदलाई वैधानिक रूपमा समाधान गर्न प्रतिबद्ध छ। यो साझा प्रयासले एनआरएनएलाई अझ सुदृढ, एकीकृत र सबल बनाउनेछ। स्मरण रहोस्, सर्वोच्च अदालतको अघिल्लो फैसला नम्बर 1507 जुन सन् 2024 मा आएको थियो। त्यसमा एनआरएनएको दशौं महाधिवेशनका विवाद समाधान गर्न संघकै 2019 देखि 2021 कार्यकालको 81औँ आईसीसी बैठकद्वारा गठन गरिएको समितिलाई आधार मानी थप विस्तार गरिएको थियो। तर उक्त समितिले तत्कालीन समयमा पनि निर्धारित जिम्मेवारी समयमा पूरा गर्न नसकेकाले 82औँ आईसीसी बैठकले उक्त समितिलाई खारेज गरेको थियो। हाल विभिन्न व्यक्तिहरू तथा समूहहरूले सहमतीय पद्धतिमा सहमति, सहकार्य र एकता गर्दै गरिएको दशौं अधिवेशन सम्बन्धमा पनि सर्वोच्च अदालतमै पुनरावेदन निवेदन दर्ता गरिएको छ, जसको निर्णय आउन बाँकी नै रहेको छ। विगतको विषयमा भएका सङ्गठनात्मक असमञ्जस्यताका बावजुद संघले आफ्नो निर्दिष्ट सेवामूलक कर्तव्य पूरा गर्ने कार्यमा कमी आउन नदिने पनि निर्णय भएको छ। साथै 102औँ आईसीसी बैठकले भर्खरै सम्पन्न एनआरएन डे 2024 ग्लोबल कन्क्लेभ तथा वार्षिक साधारण सभा 2024 भव्य रूपमा सम्पन्न भएकोमा नेपाल सरकार लगायत सबै सरोकारवालालाई धन्यवाद प्रस्ताव पारित गरेको छ। साथै मार्च महिनाभित्र सम्पूर्ण क्षेत्रीय परिषदको सम्मेलन सम्पन्न गर्ने निर्णय गरिएको छ। यसअन्तर्गत एसिया प्रशान्त क्षेत्रीय सम्मेलन मार्च, कम्बोडिया युरोप क्षेत्रीय सम्मेलन मार्च, माल्टा। अन्य क्षेत्रीय सम्मेलनको मिति र स्थान छिट्टै निर्धारण गरिनेछ। संघले नेपालमा गर्दै आएका परोपकारी कार्यलाई थप प्रभावकारी बनाउन मेची कप फुटबलको प्रायोजन गर्ने र बर्दियाको बर्थिङ सेन्टरमा सुविधासम्पन्न कोठा निर्माणका लागि आवश्यक सहयोग गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल सरकारको स्वास्थ्य सम्मेलनमा सक्रिय सहभागिता जनाउने, विश्व महिला सम्मेलन सहआयोजना गर्ने थाइल्याण्डमा युथ PNO सम्मेलन गर्ने थप निर्णय पनि भएको छ। संघका सम्पूर्ण संगठनात्मक गतिविधिलाई निर्वाचित महासचिवमार्फत सम्बन्धित सबैलाई जानकारी गराउने तथा थप सशक्त बनाउने र संघका प्रवक्तामार्फत सकारात्मक सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरिएको छ। संघको प्रजातान्त्रिक प्रणाली, विधि र विधानमा आधारित प्रक्रियालाई आत्मसात गर्दै एकताको भावनामा सबै सदस्यलाई समर्थन र सहकार्यका लागि आह्वान गरिन्छ। फणिन्द्र पन्त, प्रवक्ता, गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद, मिति 2024 नोभेम्बर 18।